नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विकृति र विकृति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलिरहेको छ त्यसबारेमा उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकार गठबन्धनको सुरुवातमै बागमती प्रदेशको मुख्यमन्त्री बानिया विवादमा। गुडिरहेको बस पुलबाट खस्दा अल्जेरियामा 18 जनाको मृत्यु। रवि लामिछानेलाई नखु कारागारमा ल्याउन विभागले दियो स्वीकृत। रवि लामिछानेलाई 3:10को फ्लाइटमा काठमाडौँ लगिँदै र सर्लाहीमा गोली हानेर शिक्षकको हत्या गर्नेलाई पक्राउ गरिएको छ। गौतम बुद्ध विमानस्थलमा 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा व्यवसायी निराशा भएको अवस्था छ भने यति बेला जीबी राई कहाँ छन् र जीबी राईलाई किन रुकायो भन्ने सन्दर्भमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। र सहकारी सम्बन्धी कुन सहकारी पीडितले रकम पाए वा पाएनन्, कुन सहकारीको पैसा कसले खाएको हो भन्ने कुरा पनि आजको समाचारमा नालीबेली सहित प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकार गठबन्धनको सुरुवातमै बागमती प्रदेशमा मुख्यमन्त्री बानिया विवादमा तानिएका छन्। बहादुर सिंह लामालाई अपशब्द गरेर बनेको बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सरकार गठबन्धन भएको सुरुदेखि नै विवादमा तानिएको छ। साउन 9 गते नेपाली काङ्ग्रेस संसदीय दलका नेता विरुद्ध अविश्वास प्रस्ताव पेश गर्दै सरकारको नेतृत्वमा पुगेका बानिया आफ्नै शैलीका कारण आलोचनामा खेप्नु परेको अवस्थामा आएका छन्। सार्वजनिक रूपमा इमान्दारिता र नैतिकताको पक्षधर भन्दै आएका मुख्यमन्त्री बानियाले आफ्नै अभ्यासमा यसको पालना नगरेको भन्दै प्रदेश सभा सदस्यहरूले असन्तुष्ट पोखेका छन्। सुन परिवारको पनि अपेक्षा यस्तै रहेको छ। लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने बेला अग्रपंक्तिमा देखिएकी नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य मुना परिवार नयाँ सरकार गठन गरेर अपेक्षित बन्न नसकेको बताएकी छिन्। दलित समुदाय र समावेशिताको पक्षमा निरन्तर आवाज उठाउँदै आएकी परिवारलाई मन्त्री परिषदमा स्थान नदिएको भन्दै बानिया विरुद्ध गुनासो बढेको छ। बानियाले दलित र जनजातिको नाम बजाएर यति बेला सत्ता कब्जा गर्ने पनि यति बेला व्यवहारमा त्यो नदेखाएको पनि देखिएको छ। समुदायलाई अपेक्षा गरे अनुसारको आरोप मात्र खेपिरहेका छन्, तर अपेक्षा गरे अनुसारको काम देखाउन नसक्दा यति बेला उनी पद समाहरण गरेको 2 दिनमै आलोचना खेप्न पुगिसकेका छन्। केन्द्रीय नेताको दबाब। स्रोतका अनुसार परिवारलाई मन्त्री बनाउन पार्टी सभापति शेरबहादुर देउवाले समेत हरियो झण्डा देखाएका थिए, तर विदेश मन्त्रालयमा रहेका काङ्ग्रेस नेता प्रकाश शरण महतले माया श्रेष्ठ, गीता गुरुङ र सुन परिवारलाई मन्त्री बनाउन निर्देशन दिएको आरोप लागेको छ। अन्तिम समयमा परिवारको नाम सूचीबाट हटाएपछि असन्तोष झन यति बेला बढ्दै गएको छ। दलित समुदायको आवाज बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका 37 मध्ये 27 सांसद छन्, तर दलित समुदायबाट निर्वाचित एक मात्र सांसद सुना परिवारलाई नै अपेक्षा गरिएको दलित सङ्घ र अन्य सङ्गठनको आपत्ति जनाएको छ भने समस्त हक अधिकार समावेशिता र प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्ने भन्दै उनीहरूले पनि पार्टी नेतृत्वमाथि ध्यान आकर्षण गराएको छ। झन सङ्कटको अवस्था बनिरहेको छ। सङ्कटको अवस्था कसरी बन्यो त? बानिया अविश्वास प्रस्ताव अघि नै सांसदलाई मन्त्री बनाउने आश्वासन दिएर अहिले प्रतिबद्धता पूरा नगरेको भन्दै असन्तुष्ट सांसदहरूले खुलेरै बोल्न थालेका छन्। राजनीतिकमा इमान्दारिता र विश्वासको कुरा गर्ने मुख्यमन्त्रीले नै इमान्दारिता देखाएर विश्वास दिलाउन सके एक सांसदले भने यसको आफ्नो पार्टीभित्रको असन्तोष बढ्दै जाँदा यति बेला बानिया सुरुमै विवादमा फँसेका छन्। काङ्ग्रेसभित्रको झै झगडा हमला, काङ्ग्रेसभित्रको लडाइँले गर्दा यति बेला बागमती प्रदेशमा फेरि ठुलो गम्भीरतापूर्वकको सरकार कालो अँध्यारोतिर जाँदैछ भनेर नभन्न सकिने अवस्था छैन। तसर्थ अब के गर्ला त काङ्ग्रेसले? कुनै यति बेला फेरि काङ्ग्रेसको सर्ने त होइन, कुनै काङ्ग्रेसको भागमा लोपा त पर्ने होइन भन्ने विषयमा पनि प्रस्तुत हुन थालेको छ। काङ्ग्रेसले पनि यही कुरालाई बारम्बार उठाइरहेको छ। रवि लामिछानेलाई 3:10को फ्लाइटमा काठमाडौँ लगिँदैछ। यही राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरेर आज दिउँसो काठमाडौँ लगिँदैछ। बुटवलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि लामिछाने सहित 15 देखि रूपन्देही कारागारमा थिए। उनले गत जेठमै नखु कारागार सरुवाका लागि निवेदन दिएका थिए, जसमा अदालतले समेत अनुमति दिए पनि गृह प्रशासनले रोकेको थियो र राष्ट्रिय मानव अधिकार आयोगको टोलीले केही दिन अगाडि कारागार अनुगमन गर्दा लामिछानेले भैरवामा आफ्नो ज्यानको समेत असुरक्षित रहेको भन्दै यति बेला सरकारलाई सन्देश पठाएपछि यति बेला उनको सरुवा गर्ने तयारी भएको छ। आज दिउँसो 3 बजेर 10 मिनटको बुद्ध एयरको फ्लाइटमा लामिछानेलाई काठमाडौँ लैजान लागि कारागार विभाग स्रोतले पुष्टि गरेको छ। पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनाबिना गरेको आरोपमा व्यवस्थापक पक्राउ परेका छन्। यति बेला पाल्पा सहकारीको रकम हिनाबिना गरेको आरोपमा व्यवस्थापक पक्राउ परेका छन्। रम्बा गाउँपालिका 4 हुमिन रहेको लाली गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा व्यवस्थापक विष्णुबहादुर बर्लेमी पक्राउ परेका छन्। बर्लेमीलाई साउन 26 गते आफ्नो हुमिन घरबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख नवीन कुमार भट्टराईले जानकारी दिएका छन्। सहकारीका संस्थापक करिब 2 करोड 78 लाख 75 हजार ठगी गरेको व्यवस्थापक भम्रेलीलाई पक्राउ गरेको प्रहरीले बताएको छ। सहकारी संस्थापकमा फर्जी कागजात बनाएर रकम अपचलन गरेको आरोपसहित सहकारी संस्थाका अध्यक्ष सुबी विकासले दिएको उजुरीको आधारमा बर्मेलाई पक्राउ गरिएको हो। 2081 माघमा अध्यक्षमा निर्वाचित भएकी विकले रकम लगानीका विषयमा सोधपुछ गरेपछि मात्र सहकारीका सञ्चालक समितिलाई थाहा नदिई रकम अपचलन गरेको थाहा पाएको बताइएको छ। सोही अनुसार रकम असुलीका लागि कानुनी प्रक्रिया अगाडि बढाइएको उनको भनाइ छ। यसरी सहकारी संस्थामा रम्बा पुर्खेलको पनि बगना सलिकाली माथागाडीका गाउँपालिका नगरपालिकाले बचत तथा ऋणको कारोबार गर्दै आएका छन्। विभिन्न स्थानमा रहेको सेवा केन्द्रबाट सहकारी बचत तथा ऋणको कारोबार गर्दै आएको थियो। करिब 1000 बचतकर्ताहरूको 5 करोड र राष्ट्रिय सहकारी बैङ्कको औसिलियतको झन्डै 1 करोड रकम फिर्ता गर्न बाँकी रहेको संस्थाका पदाधिकारीहरूले बताउने गरेका छन्। सहकारी संस्थाको रकम अपचलन भएको हल्ला चलेपछि बचतकर्ताले बचत रकम फिर्ता गर्न सञ्चालक समितिमा दबाब दिँदै आएका छन् र यस सहकारी संस्था झन्डै 1000 शेयर सदस्यता रहेको छ। पक्राउ परेका बरमेल 2064 सालदेखि सहकारी संस्थापकको संस्थापक अध्यक्ष र पछि कार्यकारी व्यवस्थापक समेत भएर उनले काम चलाएको देख्न सकिन्छ। गौतम बुद्ध विमानस्थलमा 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा व्यवसायी निराशा भएको अवस्था रहेको छ। भैरवामा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन भएको छ। अर्बौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा होटल तथा पर्यटक व्यवसायीसँगै स्थानीय बासिन्दाहरू निराश भइसकेका छन्। गत अप्रेलदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलले जनाएको छ। गत अप्रेलदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलले जनाएको छ। सन् 2025 को जनवरीदेखि मार्चसम्म 3 महिनामा भने अन्तर्राष्ट्रिय उडान सन्तोषजनक भएको थियो। उक्त अवधिमा 299 अन्तर्राष्ट्रिय उडान भएका थिए। त्यो अवधिमा काठमाडौँको त्रिभुवन विमानस्थल मर्मत भइरहेको नेपाल एयरलाइन्स, जजिरा र फ्लाइ दुबई र थाई एयर एसियाले भैरवाबाट अन्तर्राष्ट्रिय उडान गरेका थिए। उक्त 3 महिनामा मात्रै 15,188 यात्रुहरूले विमानस्थल प्रयोग गरेको देखिएको छ। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले उडान स्थगित गरेका थिए। पछि नेपाल नागरिक उड्डयन प्राधिकरणले RNCR प्रविधि लागू गरेपछि करिब एक महिना अन्तर्राष्ट्रिय उडान पुनः सुरु भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मत सकिएपछि चैत 16 गतेदेखि भैरवा पूर्ण बन्द भएको छ। उद्घाटन भएको 3 वर्षसम्म भइसक्दा पनि विमानस्थल अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायिकहरू पटक पटक आन्दोलन गरिरहेका छन्। तर पनि विमानस्थल सञ्चालन हुन नसक्दा उनीहरू मारमा परेका छन्। टुर एन्ड ट्राभल व्यवसायी चन्द्र थापाले काठमाडौँमा ठूला व्यवसायीहरूको प्रभाव र दबावमा परेर सरकारले नै विमानस्थल चलाउन चासो नदिएको गुनासो गरेका छन्। काठमाडौँमा ठूला ट्राभल र एजेन्सीहरूले अन्तर्राष्ट्रिय टिकट गर्ने र क्याटरिङ गर्ने र एयरलाइन्स कम्पनीहरूको भैरवामा सम्पर्क कार्यालय र स्थानीय एयरलाइन्सलाई पोषण गर्न खोजेको समेत उनले आरोप लगाएका छन्। यति बेला यी र यस्तै तरिकाले गर्दा पनि यति बेला निकै गम्भीरतापूर्वक जान परेको बताइएको छ। यति बेला किन यस्तो भइरहेको भन्ने विषयमा पनि सरकारले चासो नदिएको देख्न सकिएको छ। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा ठूला होटल र पर्यटक क्षेत्रमा पनि करिब 1 अर्ब रुपियाँ बराबरको जोखिम बढेको छ भने व्यवसायहरूमा पनि यति बेला अस्त्रतस्त व्यवस्था भइसकेको अवस्था पुग्न थालेको छ। यस्तो अवस्थामा निकै गम्भीर भएर सोच्नुपर्ने समेत अवस्था आएको छ। 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको यो विमानस्थल अहिले पनि दर्जनौं सहकारी अनुसार लैजानु पर्ने बताइएको छ। अब कुनै पनि हालतमा जस्तोसुकै अवस्था स्थिति आए पनि अब कसैले पनि काम गर्न सक्ने हिम्मत छ कि छैन भन्ने कुराहरू अब देख्न सकिनेछ। यही उपनिर्वाचन हुन लागेको रूपन्देही 3 को उपनिर्वाचनमा थाहा हुनेछ कसको दम्ब कति र कसको बहुमत कति भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग हुने देखिएको छ। आउने 84मा यति बेलाको परिस्थिति हेर्दा काङ्ग्रेस र एमाले गठबन्धन गरेर अगाडि जान सक्ने पनि यति बेला चर्चा चलेको छ। किनभने नयाँको अनुहार हेरेर नयाँसँग अलिकति भए पनि डराएको अवस्था देख्न सकिन्छ। यही डरको बावजुद फेरि 84 पछि पनि एमाले र काङ्ग्रेसकै सरकार बन्न सक्ने स्थिति देखिएको छ। किनभने एमाले काङ्ग्रेस गठबन्धन गरेर गए भने यिनीहरूले नै सरकार चलाउने देखिएको छ। यति बेला कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, डाक्टर महावीर पुन, डाक्टर रोहित शर्मा जस्ता लगायतका यस देशमा भएका बुद्धिजीवी र सरकार केही गर्छौँ भनेर केही गरेर देखाएका प्रमाणहरूको यिनले काम गरेर देखाए भने मात्र देशको विकास हुने, तर यिनीहरूले पनि एकजुट भएर जानुपर्ने बताइएको छ। अलग अलग भएर जाने हो र एक आपसमा नमिल्ने हो भने देश झन् दुर्घटनातर्फ जाने पनि बताइएको छ। देशलाई दुर्घटनाबाट बचाउनको लागि र पुरानाको विकल्प खोज्नको लागि यी सबैजनाहरू मिलेर जानुपर्नेमा पनि जनताले अपेक्षा गरिरहेका छन्। जनताको अपेक्षा र चाहना अनुसार काम हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा छैन, तर यसलाई कसरी लैजाने भन्ने विषयमा आफूहरूले पनि ख्याल गर्नुपर्ने बताइरहेका छन्। अब यो ख्याल गरेर मात्र जानुपर्नेछ, नयाँहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउनु पर्नेछ। माओवादी, काङ्ग्रेस र एमाले भन्दै हिँड्ने हो भने देशको विकास नहुने, उल्टो देशको विकास भन्दा पनि बदनाम हुने र देश अझ अर्थतन्त्रमा चुरुम्म डुब्ने पनि देख्न थालिएको विशेषज्ञहरू बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भित्र पनि केही केही भाग बन्डाको विषयमा झैझगडा हुन थालेको देख्न थालिएको छ। गुट उपगुट त हुने होइन, कुनै काङ्ग्रेस एमाले माओवादी जस्तो त हुने होइन। रासपा भन्ने विषयमा पनि यति बेला निकै चर्चा चल्न थालेको छ। नयाँहरूको सन्दर्भबाट पनि कसरी जाला त, देशले कसरी मुक्ति पाउँछ पाउँदैन त्यो विषयमा पनि ध्यान दिएर जानुपर्ने विशेषज्ञहरूले बताइरहेका छन्।